हेलो साथीहरू नमस्कार। आज म राष्ट्रपिता पृथ्वीनारायण शाहको जीवनी लिएर हजुरहरूको सामु उपस्थित भएको छु। कृपया भिडियो अन्तिमसम्म हेरी प्रतिक्रिया दिन नभुल्नुहोला। राष्ट्रपिता पृथ्वीनारायण शाहको जन्म विक्रम सम्वत 1779 पौष 27 गते पिता राजा नरभूपाल शाह र माता कौशल्यावतीको कोखबाट ज्येष्ठ पुत्रको रूपमा जन्म भएको थियो। उनका चार आमाहरूमध्येमा तीन आमाहरूबाट पाँच सन्तानहरू भएका थिए, जसमध्ये पृथ्वीनारायण शाह ज्येष्ठ सन्तान हुन्। उनलाई हुर्काउने पढाउने उनकी ठुली आमा चन्द्रप्रभावतीले गरेकी थिइन्। उनलाई दरबारमै शिक्षा दिने प्रबन्ध गरिएको थियो। समग्रमा भन्नुपर्दा उनकी ठुली आमा चन्द्रप्रभावतीको पृथ्वीनारायण शाहमाथि सौतेनी व्यवहार नगरी पालन पोषण गरेकी थिइन्। पृथ्वीनारायण शाह र उनका चार भाइहरूलाई पाँच पाण्डवको अवतार हुन् भनेर गोर्खामा प्रचलित पनि थिए। उनी सानै उमेरदेखि साहसी, लगनशील, परिश्रमी तथा सच्चरित्र सम्पूर्ण गुणहरूले भरिपूर्ण थिए। उनी धनुषकाँड, तरबारबाजी र घोडसवारीमा पनि त्यति नै अब्बल थिए। उनको पहिलो विवाह मकवानपुरकी राजकुमारी इन्द्रकुमारीसँग भएको थियो। विभिन्न कारण उनको वैवाहिक जीवन सफल हुन सकेन। उनले पुनः दोस्रो विवाह गरेका थिए। त्यसबेला काठमाडौँ उपत्यकालाई नेपाल उपत्यका भनेर चिनिन्थ्यो र त्यहाँ तीनवटा राज्य कान्तिपुर, पाटन र भातगाउँ थियो। उनी गोर्खा र मकवानपुर बीच आवत जावत हुँदा उपत्यकाको भूबनोट र आर्थिक अवस्थालाई राम्रोसँग निहालेका थिए। उक्त समयमा गोर्खाका 1200 घरधुरीलाई 6 महिना पुग्ने रासन, अन्नपात र आर्थिक हैसियत थिएन। सो कारण उनले अन्नपातले भरिपूर्ण काठमाडौँ उपत्यकालाई विजय गर्ने मनसाय लिएका थिए। उनका पिता नरभूपाल शाहको एकीकरणको सपना साकार पार्न विक्रम सम्वत 1800मा विराज थापा मगर र ईश्वर पन्तको नेतृत्वमा उनले नुवाकोट आक्रमण गरेका थिए। सो पटक नुवाकोटबाट गोर्खालीहरूले पराजय प्राप्त गरेका थिए। पराजय पश्चात नयाँ हातहतियार लिनका लागि उनी भारतको बनारस पलायन भएका थिए। आवश्यक हातहतियार लिई तराईको बाटो हुँदै गोर्खा जाने क्रममा उनको नजर तराईका खाइलाग्दा युवाहरू देख्दा उनलाई तराईका युवाहरूलाई गोर्खा फौजमा भर्ती गराउन इच्छा जाग्दछ। उनका सहयोगीहरूबाट खबर पुर्याई तराईका युवाहरूलाई राम्रो तलब भत्ता, जग्गा जमिन दिइने भनेर खबर पुर्याई युवाहरूलाई भर्ती गराएर पुनः दोस्रो पटक नुवाकोट आक्रमणको तयारी गर्दछन्। विक्रम सम्वत 1801मा कालु पाण्डेको नेतृत्वमा सैनिक पठाई नयाँ हातहतियारका कारण नुवाकोटमा आक्रमण गरी विजय प्राप्त गर्दछन्। त्यस पश्चात विक्रम सम्वत 1814मा उनले किर्तिपुरमाथि आक्रमण गर्ने योजना बनाउँदछन् र आक्रमण पनि गर्दछन्। यी दुई राज्यबीच बल्खु खोलामा 6 घण्टासम्म घमासान युद्ध पर्दछ र धेरै गोर्खाली सैनिकहरूले वीरगति प्राप्त गर्दछन्। किर्तिपुरका कब्जामा परेका पृथ्वीनारायण शाह राजपथ गर्न नहुने नैतिक नियमले उनी त्यहाँबाट बाँचेका थिए। यस युद्धमा सेनापति कालु पाण्डेले वीरगति प्राप्त गरेका थिए। सो पश्चात पृथ्वीनारायण शाहले आफ्नो भाइ सूर्यप्रताप शाहको नेतृत्वमा पुनः किर्तिपुरमाथि हमला गरे। तर विडम्बना किर्तिपुरेहरूको साहस हिम्मतको अगाडि गोर्खाली सेनाहरूको केही चलेन र दोस्रो पटक पनि हार बेहोर्नु पर्यो। यस युद्धमा पृथ्वीनारायण शाहको भाइ सूर्यप्रताप शाहको देब्रे आँखा फुट्न गयो। यसरी लडाईँबाट मात्र किर्तिपुरमाथि विजय प्राप्त गर्न नसक्ने भएका कारण उनले कूटनीतिक रणनीतिलाई हातहतियार बनाएर चारैतिरबाट किर्तिपुरलाई नाकाबन्दी गरे। परिणामस्वरूप किर्तिपुरमा अन्नपात, नुन, चिनी र पानीको अभाव हुन गयो। खेतीपाती बन्द भयो। अन्त्यमा केही नलागेर किर्तिपुरका प्रधानले आत्मसमर्पण गरे। विक्रम सम्वत 1822 चैत्र 3 गते किर्तिपुर पूर्ण रूपमा पृथ्वीनारायण शाहको कब्जामा आउँदछ। यसरी नै कान्तिपुर, भातगाउँ, पाटन, भक्तपुरमाथि पनि विजय प्राप्त गर्दछन्। उनले सासानो क्षेत्र भिरकोट, कास्की, लमजुङमा राज्य गरिरहेका शाह वंशलाई पुरै नेपालको राजवंशमा रूपान्तरण गर्दै आधुनिक नेपालको जग बसाएका थिए। उनले गरेको एकीकरण बढ्दै गएर पूर्वमा टिस्टा नदी, दक्षिणमा मगध र पश्चिममा सतलज नदीसम्म विस्तार गराएका थिए। टुक्रा टुक्रामा विभाजित बाइसे चौबिसे राज्यलाई एकीकरण गरी एउटा सिङ्गो मुलुकमा विश्वमा चिनाउन सफल भएका थिए। विक्रम सम्वत 1831 को मङ्सिरको महिनामा मध्यमा जाडो छल्न नुवाकोट गएका थिए उनी। त्यस बखत उनी बिरामी भएका थिए। स्वास्थ्य झन्झन खराब भएपछि उनको चाहना अनुसार त्यहाँको देवीघाटमा लगिएको थियो। 9 दिनसम्म घाटमै रही माघ 1 गते बिहान 7 बजे उनको निधन भएको थियो। उनको मृत्यु विवादित रहेको थियो। उनको मृत्यु बाघको आक्रमणबाट भएको पनि भन्ने गरिन्छ। उनलाई जङ्गली जनावरको शिकार गर्ने सोख थियो। त्यसबेला नेपाल घुम्न आएका विदेशीहरूले पनि उनको मृत्यु बाघको आक्रमणबाट भएको प्रमाणसहित आफ्नो पुस्तकमा उल्लेख गरेका थिए। हाम्रा देशका इतिहासकारहरू पनि उनको मृत्युबारे एकमत रहेका छैनन्। धन्यवाद। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कृपया लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।